म माइलो भाइ, ऊ कान्छो
साइलो भाइ ऊ मेरो भाइ।
अनि पहिलेबाट हो त त्यसरी चाहिँ लापरवाही हिसाबले छोडेको मान्छेलाई कस्तो भन्नु?
सर, त्यसरी लापरवाही छोड्न मिल्दैन।
होइन, अस्ति भर्खर हो,
उहाँ मामाले घरमा ल्याएर दारी काटेर कपडा सपडा खोलेर हामीलाई थुनेर राखेको थियो।
एक हप्ता अगाडि।
अनि उहाँले अझ मान्छे छोड्नुहुन्न भनेर उहाँलाई के भन्नुभएको थियो, दाइजूले घाममा छोडिदिनुहोस् भनेपछि अनि त्यो बेला गम्रो गम्रो भागेर हिँड्नु भएको आफै। अनि हामीलाई त कुट्न आयो, हामी समाउन गएको तिनजना, हामीलाई ढुङ्गाले हान्न आउनुभयो मामाले। म मामाकै अगाडि भन्न सक्छु अहिले, यहाँ बिरामीकै अगाडि भन्न सक्छु क्या म। लापरवाही गरेर छोडेको होइन, मान्छे नै उहाँ नै त्यस्तै हो।
अहिले यस्तो हाइड्रोसिल भएको रहेछ होइन, हात चाहिँ तिनवटा औँला काटेर हामीले करिब 10 किलोभन्दा बढी त हामीले कपडा निकाल्यौँ।
हजुर
पाकेट खोलखाल गर्दा 500 चान्चुन पैसा रहेछ, त्यो पैसा ल्याएर राखिदिएछ।
हजुर।
आज 4-5 कति शनिबार होइन, हाम्रो शनिबार, आइतबार, सोमबार, आज 4 दिन भयो। अहिले अब परिवर्तन देखिसकेको छ।
त्यो
त्यो सिजोफेनिया भन्ने रोग हो, मान्छेको पागलपन हुन्छ। पागलपन भयो भने औषधि गर्नुपर्छ। तपाईँ त आर्मीको रिटायर होइन? अनि
उहाँले आर्मी रिटायर, उहाँले उहाँको फायर पनि म पनि मेडिकल बस्ने मान्छे हो।
ल, अनि त्यही त
तर होइन, उहाँले मान्छे नै त्यस्तो के, हामी ग्यारेन्टी उहाँकै अगाडि हामी बोल्छौँ अहिले, उहाँ मान्छे
परिवार
मानसिक चाहिँ पारिवारिक चाहिँ समस्याले गर्दा
नै त्यस्तो के।
हो। अन्त त्यो सबै कुरा थाहा पायो।
परिवार समस्या हो, हामीले खोजेर पनि ल्यायो।
एउटा चाहिँ एउटा भाइ रहेछ
अनि अस्ति चाहिँ घरमा एक हप्ता अगाडिबाट चाहिँ अनि गाउँ जानुभएको छ भनेको गाउँ जानु
म माइलो भाइ, ऊ साइलो भाइ, अर्को कान्छो भाइ बुटोलमा, हामी तिन जेठो नै उयो।
कान्छो बुटोल भलभाडी, भलभाडी होइन, भलभाडी थाहा पाएँ मैले, उसँग पनि कुरा गरिसकेँ।
हजुर, फलबारी उता म मणिग्राम माइलो म हो, साइलो भाइ, चार भाइ हामी छ, चार
अनि हाइड्रोसिल छ होइन, अपरेसन पहिलेबाट थियो।
पहिला नै भइरहेको थियो। अब
थाहा भयो
राइट साइडमा चाहिँ हाइड्रोसिल
यस्तो नि सर, हामीलाई थाहा हुन्छ कसरी उहाँको मेरो होइन, मेरो घरमा नि आउने खाना खाने, उहाँको मामाको र मेरो घर अहिले सँगै छ, अहिले सँगै छ हामी बस्ने। मसँग आउने भान्जी पैसा ल्याउनु भन्ने माग्ने दिने, म 500 अब उसलाई के खान्छ भने दिने, अनि त्यसरी दिने। अब मेन कुरो सर, अब हामीले केही गर्न सकेनौँ, उहाँहरूले नहेरे भन्न मिल्दैन। तपाईँ हामी सबैजना भएर उहाँको छोरो पनि छ, छोरी पनि छ, बुढी पनि छ, निकालौँ आज निकालौँ, फोन
उनीहरूलाई
उनीहरूलाई छोरीलाई चाहिँ जिम्मा लगाएपछि
नम्बर म दिन्छु।
नम्बर छैन, अब जागिरी नै छ उहीँ नजिकै वडा
होइन, यस्तो छ अब
हेल्थ पोस्टमै जागिरी छ उसको बुढी,
अध्यक्षको हेल्थ पोस्टै।
के उसको बुढी त के उसैसँग हो कि
छैन, उसलाई छोडेर हिँडेको छ।
डिभोर्स केही भएको छैन,
अरूसँग बाहिर गएको अरे भन्नु?
गएको छैन, गएको छैन, बाहिर नि
छैन छैन,
मन्जु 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 कहाँ हुनुहुन्छ?
गएको मन्जु गएको छैन, गएको छैन। यहाँ गाउँमा हुनुहुन्छ, हाम्रो गाउँमा कोले गाउँमा हेल्थ पोस्ट छ होइन, अनि वडा अध्यक्ष
त्यो सरकारी जागिरै खाएर बसिरहेको छ।
जाउँ एकचोटि भेटाउनुहोस्।
अस्ति भर्खर भने अस्ति घरमै हामीले चाहिँ उपचार गरिरहेको थियौँ।
मामा
दर्दना हो यो। अब चाहिँ आफ्नो छोरी श्रीमती सबै भएर पनि यस्तो अवस्थामा पुग्नु नराम्रो कुरा हो।
है।
यो 4 महिना
त्यही त, अब उहाँलाई चाहिँ कमसेकम छोरीहरू आज सबैलाई थाहा छ उहाँको वालावाला। मैले आफै फेसबुक लाइभ गरेको, उहाँको घर घरमा यो मेरो फेसबुक लाइभ पुगिसकेको छ, अस्ति हेरिसक्नु भएको छ।
हेरिसक्यो, हेऱ्यो, मैले नि हेऱ्यो।
तर पनि हेर्दा पनि एउटा बुवाको त्यो दर्दनाक पीडा देख्दा त छोराछोरीलाई त अलिकति दयामाया लाग्दैन, त्यस्तो पनि छोराछोरी हुन्छ नि त।
हजुर हुँदैन, लाग्नु पर्ने लागेन।
लाग्नुपर्ने स्वाभाविकै हो। हजुर,
हजुर, तपाईँ सेकेन्ड पर्सन ल ठिकै छ, तपाईँ एउटा भाइ हुनुहुन्छ, जिम्मेवार तपाईँलाई म उत्तिकै छ। हेर्नुहोस्, तपाईँ
उहाँ एक्स आर्मी पनि हुनुहुन्छ,
उहाँ त हेरे हेरे गर्नु भएको छ नि।
आर्मी पनि हो होइन?
म रिटायर आर्मी छु।
हजुर।
हजुर,
रिटायर आर्मी।
अनि अब विकल्पहरू के छ त? उहाँलाई चाहिँ आश्रमतिर लगेर चाहिँ राख्ने विचार छ कि अथवा चाहिँ?
होइन सर, त्यस्तो होइन, सुन्नु न, पहिला
हजुर
उहाँ त्यस्तो
हामी उहाँको परिवारलाई झिकाउँछौँ, हामीलाई बुढीको बर मतलब छैन, उहाँको दुईवटा छोरा दुईवटा छोरालाई झिकाउँछौँ,
हजुर
छोरालाई झिकाएर
उहाँहरूले जे भन्नुहुन्छ अनि त्यही गर्छौँ। हामी आश्रममा लानु पऱ्यो भने हामी लान्छौँ, उहाँहरूको घर छहरूलाई उसलाई बाउ पाल भनेर हामी जिम्मा लाउनु सक्छौँ,
हजुर हजुर
छोरा छोरीले जिम्मा लाउनु
जिम्मा लाउन सक्छौँ, हाम्रो अधिकार छ, त्यति हो।
हजुर हजुर, ठिक छ, जिम्मा लाउनु पर्यो। तपाईँहरूले एउटा चाहिँ अहिले तपाईँले अस्ति हिजो मैले हजुर कसलाई फोन गरेँ, उहाँको छोरीको नम्बर छ भन्दा छैन भन्नुभयो, छोराको नम्बर छ छैन भन्नुभयो।
त्यही नभएर त्यति कुरा आयो नि। अहिले हामीले वडा अध्यक्ष माग्न लागिरहेको छौँ त।
म राम्ररी कुरा
तपाईँले त्यो बुवालाई फोन गर्नु त, भोलि वडा नम्बर कति भनेर सोध्नु न, गायत्री बुवालाई थाहा छ।
उहाँ हुनुहुन्छ। हामीले चाहिँ पुनः आज चाहिँ 4-5 दिन।
म यहाँ वसुन्धरा तिङलेटारबाट प्रणानी राजन ढुङ्गाना बोलेँ। हजुरको वडा एरियामा यो हेल्थ पोस्टमा काम गर्नुहुने मन्जु थापा बुढाथोकी, उहाँलाई चिन्नुहुन्छ है?
छ त्यो हेल्थ पोस्टको नाम थाहा छ?
हो, के भन्नुभयो हजुर?
छ
ए त्यही त, उहाँको फोन नम्बर चाहिएको थियो हजुर मलाई।
हेल्थ पोस्ट थाहा छ? हेल्थ पोस्ट त्यो त छ त छ हेल्थ पोस्टको
अहिले ककनी गाउँपालिका जानुभयो? ककनी गाउँपालिकाको कहाँ कुनमा हुनुहुन्छ हजुर उहाँ?
ए उहाँको बसाइ चाहिँ कहाँ हो? मन्जु थापा। यो चाहिँ यस्तो हो कि उहाँको श्रीमान यो हजुरको गोपाल बुढाथोकी
चिन्नुहुन्छ
हो, अलिकति मानसिक स्थिति सन्तुलन अलिकति बिग्रेको हो उहाँको, त्यस्तो बौला त होइन, अलिकति स्याहार सुसार भएको भए ठिक भइहाल्थ्यो। उहाँहरूले चाहिँ उहाँको परिवारले चाहिँ उहाँलाई व्यवस्था गरेको जस्तो देखियो। यहाँ ग्रिनसिटी हस्पिटलबाट उद्धार कार्य भइरहेछ होइन। उहाँका आफन्तहरू लगभग भाइहरू, दुईजना भाइहरू लगायतका उहाँका आफन्तहरू यहाँ हुनुहुन्छ। तर उहाँको एकदम नितान्त परिवारभित्रको मान्छे, श्रीमती, दुई छोरी, एक छोरा, उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ? उहाँहरू चाहिँ कहाँ, उहाँहरू जस्तो उहाँ चाहिँ यत्रो हुँदा पनि हजुर हजुर सर, ठिक छ सर। सर अरू होइन ठिक छ, यो अरू कुरो ठिक छ सर। मैले हजुरबाट एउटा के अपेक्षा गरेँ भने जस्ट उहाँ हस् हस् thank you, त्यति भनेको सर। त्यो उहाँको नम्बर पत्ता लगाएर मलाई गरिदिनु भने एकदम उयो हुन्छ। हस् हस् thank you. Call गर्छौँ, लगायत उहाँका छोरीहरूलाई छोरालाई पनि कल गर्छौँ।
धन्यवाद। म चाहिँ वास्तवमा यो गोपाल बुढाथोकीजीको जुन एउटा पीडा दर्दनाक चाहिँ बाटोमा हामीले भेटाएर उहाँलाई चाहिँ उद्धार गऱ्यौँ र उहाँ खाली खुट्टा, हात काटेको अवस्था र पारिवारिक कुरा सन्तुलित तरिकाले चाहिँ गर्न नसक्ने र अहिले धेरै प्रयास पछाडि हामीले चाहिँ हिजो उहाँका परिवारहरूलाई भेट्ने एउटा मौका पायौँ फोनबाट र उहाँलाई चाहिँ आज हाम्रो तिलङ्गटारको सैसाब राजन ढुङ्गानाजीले उहाँहरूलाई चाहिँ यहाँ लिएर आउनुभएको छ। रामहरि बुढाथोकी, उहाँको भान्जी अनि हाम्रो उहाँकै लिलबहादुर भाइ, कान्छो भाइ, साइलो भाइ, उहाँहरू चाहिँ यसरी उपस्थित हुनुभएको छ। धेरै खुसी लागेको छ र उहाँको परिवारहरूलाई अब हामीले चाहिँ पुनर्मिलनको कार्यक्रम गराइदिन थालेका छौँ। उहाँ एकदम दयनीय अवस्थामा हामीले भेटाएका थियौँ र उहाँलाई चाहिँ यहाँ ल्याएर उहाँको शरीरबाट 10 किलो कपडा उतारेर उहाँलाई नुहाइधुवाइ गरिदिने र औषधि उपचार गर्ने किसिमको चाहिँ व्यवस्था हामीले चाहिँ गरेका छौँ। आज उहाँलाई यहाँ ल्याएको 4 दिन भएको छ र सबै महानुभावहरूलाई हामी विनम्र अनुरोध गर्छौँ, आफ्नो परिवारहरू एउटा हराएको बाख्रा, हराएको गाई, हराएको कुकुरलाई त हामी खोजेर चाहिँ घरभित्र ल्याउँछौँ भने हामीलाई जन्म दिने बाबुआमाप्रति यदि हामीले सेवा गरेनौँ भने भगवान्को मन्दिरमा गएर अगरबत्ती बाल्दैमा धर्म हुन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। सबभन्दा ठुलो भनेको बाबुआमा नै हो। बाबुआमाको सेवा गर्न सकिन्न भने त्यस्ता सन्ततिले भोलिको दिनमा योभन्दा बढी ठुलो पीडा खप्न पर्ने भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई यस्तो आफ्ना परिवारप्रति नगराइदिनु हुन विनम्र अनुरोध चाहिँ गर्दछु।
सरले अघि भने जस्तै आफ्नो जन्म दिने बाबुआमालाई त भगवान्भन्दा माथिको हो वास्तवमा भन्यो भने होइन। उहाँहरूलाई यसरी अवहेलना गरेर छोड्ने, यसरी चाहिँ गैर जिम्मेवारी तरिकाले चाहिँ बाटोमा छोडिदिने भनेको त यो त एकदमै यो यसलाई योभन्दा त अब के भन्नु उनी छँदै छैन, सधैँ छैन। त्यही भएर हामीलाई त यही फेसबुक लाइभबाट म के भन्छु भने उहाँका यदि उहाँहरूले यदि हेर्नुभएछ भने उहाँको श्रीमतीलाई उहाँका छोरीहरू दुईजना हुन्छ अरे, अब प्रहरीमै जागिरे भन्ने बुझ्यो एउटा एकजना चाहिँ एयर होस्टेस हुन्छ भन्ने सुने हो कि होइन? यो उहाँको छोरी छोरा के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ?
व्यापारी।
छोरा व्यापारी हुनुहुँदो रहेछ। उहाँहरूले केही नगरे पनि, बाबाआमालाई केही नगरे पनि कमसेकम उहाँको उपचार बाबत अथवा केही एउटा ठाउँमा यसो राख्ने व्यवस्था त गरिदिनु पर्ने हो। सायद गरिदिनुहुन्छ होला भन्ने हाम्रो अपेक्षा छ। अब हामीले चाहिँ निरन्तर उहाँलाई चाहिँ यो उद्धार गर्ने काम गरिरहेछौँ र उहाँको सम्पर्क गर्ने, उहाँको आफन्तलाई सम्पर्क गर्ने प्रयास पनि गरिरहेछौँ। उहाँको श्रीमतीको नम्बर हामीलाई कसैले दिने भनेर अहिले बाचा गर्नुभएको छ भर्खरै। हामी गर्दैछौँ, उहाँको परिवारहरूप्रति सँग सम्पर्क गर्ने प्रयास गर्दैछौँ। भएपछि
हजुर
अब उहाँहरूको आफन्तले के गर्नुहुनेछ त्यो त पछिको कुरो भयो। तर हाम्रो चाहिँ उहाँहरूलाई रिक्वेस्ट भनौँ न, आफ्नो बाबुआमालाई जिम्मा लिइदिनुहोस्, जन्म दिने बाबुआमालाई यसरी अवहेलना गरेर यसरी रोडमा नछोडिदिनुहोस् भन्ने हाम्रो आग्रह।
चाहिँ हेर्दाखेरि साइकेट्रिक सम्बन्धी बिमारी हो र उहाँलाई चाहिँ सिजोफ्रेनियाको रोग हो भन्ने खालको कुरा डाक्टरले भन्नुभएको छ। र उहाँलाई चाहिँ हाइड्रोसिल, राइट साइडको हाइड्रोसिल चाहिँ देखिएको छ। उहाँलाई चाहिँ तुरन्त अपरेसन गर्नुपर्ने अवस्था छ र उहाँको बायाँ हातमा टिनले काटेको र त्यो टिनले काटिसकेपछि हात इन्फेक्सन भएर सायद मलाई लाग्छ केही समय यदि उहाँलाई चाहिँ औषधि उपचार नगरेको भए हातै काट्न पर्ने अवस्था पनि देखिएको थियो।
हजुर
त्योबाट चाहिँ उहाँ वञ्चित भइसक्नु भएको छ, राम्रो भएको छ। र विशेष गरेर म जो जसले जहाँ जहाँबाट हेर्नु भएको छ, आफ्नो जन्मदिने बाबुआमाको लागि पक्कै पनि यस्तो किसिमको व्यवहार नगरौँ।
अर्काको आँखाबाट पनि आँसु बग्ने किसिमको व्यवहार कसैले नगरौँ। एउटा चाहिँ माया भावनाले यो देश बाँचेको छ, संसार बाँचेको छ। संसारको आउने र जाने बाटो सबैको एउटै हो, फरक केही पनि छैन। त्यस भएको हुनाले मानिसहरूले चाहिँ मानिसलाई माया नगर्ने हो भने त्यो मानवीय सेवा हुन सक्दैन। त्यस भएको हुनाले सम्पूर्ण मानिसहरूलाई म मेरो तर्फबाट के अनुरोध गर्छु भने यो हस्पिटलले एउटा चाहिँ गरिब असहायहरूलाई चाहिँ निःशुल्क औषधि उपचार गर्ने व्यवस्था गरेको छ र उहाँको परिवार यदि कोही पनि नभेटिएको भए हामीले उहाँलाई चाहिँ निःशुल्क औषधि उपचार गर्ने भनेर भनेका थियौँ। परिवार भेटिसकेपछि उहाँको चाहिँ सम्पूर्ण चाहिँ औषधि उपचार चाहिँ उहाँहरूको परिवारले जिम्मा लिनुपर्छ। यो हस्पिटलले सम्पत्ति हुनेको लागि गर्दैन, सम्पत्ति नहुनेको लागि चाहिँ निःशुल्क औषधि उपचार गर्ने गरेको छ। त्यस भएको हुनाले म विनम्र अनुरोधका साथमा के भन्न चाहन्छु भने यदि थिएन भने हामी गर्थ्यौँ, छ भनेपछि दिनु पर्यो। उहाँले चाहिँ दिएको पैसाले फेरि अर्को गरिबलाई हामी चाहिँ निःशुल्क औषधि उपचार गर्नेछौँ। र यस्तो अभियान हामीले आज मात्रै होइन, धेरै अगाडिबाट गरिरहेका छौँ। मुटुको अपरेसन गरेका छौँ। 13-13 वर्षसम्म मलद्वार नभएको बालिकालाई चाहिँ 8 किलो दिशा निकालेर यही ग्रिन सिटीबाट बचाएका छौँ। ग्रिन सिटीको युट्युबहरू सबैले हेरेर तपाईँहरूले चाहिँ त्यसमा चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। पहिला त मान्छेलाई चिन्नको लागि गाउँमा जानु पर्थ्यो भने आजभोलि त मान्छे चिन्नको लागि एउटा क्लिकबाट चाहिँ पत्ता लगाउन सकिन्छ। त्यस भएको हुनाले कसले कहाँ के किसिमको काम गरेको छ त्यो तपाईँहरू सबै आफैले बुझ्नुहुन्छ र त्यो क्लिकबाट चाहिँ हेर्ने बानीको विकास गर्नुहोला र यसरी चाहिँ बाबुआमाहरूलाई बाटोमा छोड्ने काम चाहिँ नगर्नुहोला। सिजोफ्रेनिया लागेका बिमारीहरू हो गलत बाटोमा हिँड्नुहुन्छ, तर औषधि उपचार गरेपछि त्यसलाई सही बाटोमा ल्याउन सकिन्छ। त्यस भएको हुनाले मानव हो, कुनै दानव होइन, पशु होइन, मानिसलाई मान्छे बनाउन सकिन्छ। हर प्रयास गरेर हामीले चाहिँ उहाँलाई चाहिँ मान्छे बनाउन लागिरहेका छौँ र उहाँका परिवारहरूलाई भेटेका छौँ। हामी खुसी छौँ र यो परिवारहरूलाई चाहिँ मेरो विनम्रताका साथ रामहरिजी, हाम्रो लीलाजी र भान्जीको नाम सुशीला कार्कीजी यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ। उहाँको म्याडम मन्जु थापा बुढाथोकी भन्ने मैले सुने होइन, एकजना भाइ मैले भलबाडीमा हुनुहुन्छ भन्ने पनि मैले सुने र छोराले ललितपुरमा चाहिँ पसल गर्ने भन्ने कुराहरू पनि आयो। हामीले हिजो दिनभरि चाहिँ तपाईँहरूको खोजी गऱ्यौँ र तपाईँहरूलाई चाहिँ बिहान 10 बजे आउने भन्नुभएको थियो, तपाईँहरू 10 बजे आउनु भएन। फेरि पनि हामीलाई चाहिँ तिलङ्गा टावरको सही साहब राजन ढुङ्गानाजीले चाहिँ उहाँहरूलाई चाहिँ यहाँ लिएर आइसकेर पारिवारिक पुनर्मिलन गराइदिनु भएकोमा विशेष गरेर सही साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै किसिमको मानवीय सेवाको लागि सधैँ तपाईँ पनि लागिदिनु होला र हाम्रो सोसल भोलिन्टियर टिम पनि यसरी नै लाग्नेछ भन्ने म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अन्तिममा फेरि सुन्न चाहन्छु, पिएचडी बाबा जुन आजभन्दा चाहिँ झन्डै 40-50 दिन अगाडि आउनुभएको थियो, उहाँको भन्दा पनि अझै दर्दनाक पीडा थियो, उहाँको विषयमा बोलिदिनु न। आज चाहिँ धेरै पछि उहाँको विषयमा कुरा गर्न मन लाग्यो।
अब पिएचडी बाबाको विषयमा भन्नुपर्दा पिएचडी बाबा त 30 वर्षबाट जङ्गलमा बसेको मान्छे हो उहाँ होइन।
हजुर
उहाँले त आफै भन्नुहुन्थ्यो, राम चाहिँ 14 वर्ष वनवास बसे, म त 30 वर्ष वनवास बसेर चाहिँ म हिँडेको मान्छे हुँ। मलाई खाना थिएन, मलाई पानीमा भिजेँ, म जाडोमा चाहिँ कक्रकिएँ, भोकै हिँडेँ, म त्यति दुःखहरू पाएर मलाई चाहिँ आज यो उद्धार चाहिँ तपाईँहरूले गर्नुभयो, त्यसको लागि चाहिँ धेरै धन्यवाद छ भन्न अहिले आफै भन्न थाल्नु भएको छ। उहाँलाई आज हामी 45-46 दिन भयो हामीले ग्रिन सिटीमा ल्याएको र उहाँलाई अब केही दिन पछाडि हामीले उहाँलाई चाहिँ अब घरमा लिएर जाँदैछौँ। अहिले दाँत बनाउने काम मात्रै उहाँको हुँदैछ। उहाँ धेरै राम्रो हुनुभएको छ, सरसफाइमा जानुहुन्छ। उहाँको अवस्था देखेर यो सेवा गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भनेर पिएचडी बाबाले भन्नुभएको छ। पिएचडी बाबा रोमाकान्त भण्डारी अहिले एकदम राम्रो अवस्थामा पुगिसक्नु भएको छ। अब हामीले उहाँलाई चाहिँ उहाँको परिवारसँग पुर्याइदिनको लागि अब 2-4 दिन पछाडि हामीले चाहिँ उहाँलाई 2-4 दिन होइन 15 दिन पछाडि हामीले चाहिँ उहाँलाई लिएर जाँदैछौँ।
धेरै धेरै धन्यवाद छ। उहाँ बुवासँग अब केही कुरा गर्न चाहन्छु।
Thank you.
उहाँ हजुरको भाइहरू आउनु
ठिक छ नि? दाँत आज चेक गराउनु तपाईँ? आज होइन भन्नु त ठिक भइसक्यो, पुरै ठिक भयो। दुखाइ छ कि छैन नि? दुखाइ छैन नि? पिसाब गर्न गाह्रो छ?
होइन, गाह्रो छ, पिसाब फेर्दा गाह्रो हुन्छ।
अब त तपाईँले गल्ती गर्नु नि होइन, अब त गल्ती हो नि। यहाँ हेर्नु भएको छैन?
हाम्रो संसार धेरै राम्रो छ, हाम्रो संसार ठुलो छ।
अब तपाईँलाई नाचेर पठाउने हो कि अब?
त्यसको विरुद्ध हामी लड्नेछौँ बुवाहरू।
छ 10 होइन, 14 दिन बाँकी छ। हिजो 15 दिन हो नि त, हिजो 15 दिन।
हिजो 15 दिन
गोपाल बुढाथोकी चाहिँ हामीले कस्तो भेट्यौँ?
अहिले घाउलाई पछि पारे
उहाँ हजुरको छोरा
त्यो बढेकोमा कोही अझ कुनै जन्मनी हुन्छ, त्यो अलि औषधि
सबैभन्दा आज नसके भोलि उहाँको मिसेसलाई, उसको छोराछोरीलाई हामी झिकाउँछौँ, उहाँसँग सल्लाह गर्छौँ।
खाने औषधि
उहाँ एउटा चाहिँ
हुन्छ, उहाँले गर्छु भन्नुभयो, सबै कुरा गर्छु भने हामी गर्दैनौँ, हामीलाई गर्नलाई केही पर्दैन।
होइन, पारिवारिकबाट चाहिँ कुरा हो। अब जस्तो अहिलेसम्म परिवार कोही भेटिएको थिएन, अब परिवारहरू सबै भेटिनु भएको छ। अब दुईवटा छोरा एउटा छोरी रहेछ, श्रीमती, ए उहाँहरू भाइ आर्मीको सबै
जुन सेक्तापै नपुगे त्यही नै अरूसम्म खाना
उहाँ भान्जी, उहाँ दुईजना भाइ, माइलो भाइ र साइलो भाइ, आफ्नै भाइ, उहाँ जेठो सबैभन्दा जेठो, उहाँ माइलो।
उहाँले गर्छु गर्छु भन्नुभयो भने
दिशा पिसाब खुला छ त्यो।
ए
तपाईँले यो 2 किलो 2 किलो झोला बोकेर गएको जस्तै हुन्छ अलिकति आनन्द गरिदिनु पर्छ
इन्डिभिजुअली मैले भेटाइनँ सर, मलाई एड गर्नुहोस् त हजुरले पनि।
त्यही चाहिँ अरू केही होइन, त्यो जुन कुरा
है बा।
बुवा ल लास्टमा
धेरै राम्रो।
पुलिसै हो, त्यही भएर तपाईँसँग अलिकति कुरा गर्दाखेरि
8 गाउँ पढेर अनि
पुलिस हो,
रिटायर छ कि जागिर खाइरहेछ?
जागिर खाइरहेछ।
कति वर्ष भेटिनु?
मैले कहीँ गर्दै अब त्यो काम नगर्ने नै भइसक्यो म।
24 घन्टा जिल्ला शिक्षा अधिकारीले
ए आउनु हस्पिटल आउनु, कुरा गरौँ, त्यो मेसिनको विषयमा कुरा गर्नु छ, कोटेसनहरू लिएर आउनु।
गइरहेको छ, खाइरहेको छ, हावाहुरी भइसक्यो।
कति किलो होला ल भन्नु त?
त्यो कुरो त चक्रो 7,000 बहिनीको रहेछ त्यहाँ पैसा र त भन्दाखेरि त्यो पहिले
अनि पुरै चाहिँ खोजखाज गर्दै जाँदा ल अहिले मान्छेले पैसा दिँदा रहेछन् कि यस्तो माग्नेहरूलाई त। हिजो त्यो 10-12 घन्टा कति हराएको थियो नि, गोजाभरि 3वटा लाइटर, 4-5वटा सुर्तीका ऊ चुरोट, अनि त्यस पछाडि गएर अनि 5का 10का गरेर 115 कि 120 त पैसा पनि रहेछ।
मेला खाँदाखेरि
त्यति पैसा भइसक्यो रहेछ।
500 बराबर चाहिँ बोझाएको हो, 560
छ तलै छ त्यो 100 कति पनि अहिले लगेर त्यहाँ काउन्टरमा त्यहाँ राखिदियो, त्यहाँ पैसा भनेर मैले राखिदिएको छ होइन।
र बिग्रियो हजुरले त्यो लेखाएर राख्नु
600 भन्दा अलिकति बढी पैसा छ यहाँ। उहाँहरूसँग चाहिँ हामीले चाहिँ नयाँ ल्याइदिएको दारी अनि दारी सारी कपाल सपाल काटिदिएर त्यतिको बनाएको होइन।
तलको
अब तपाईँको बाउ छोराको चाहिँ एउटा फोटो उ त्यहाँ राखेर एउटा फोटो खिच्नु उ त्यहाँ अब डिस्को डान्स अब त्यत्रो सम्पत्ति त्यो श्रीमतीलाई चाहिँ पढाएर सरकारी जागिर खुवाएको अरे कि हेर्नुहोस्
एउटा जसलाई चाहियो नि जुन ठाउँमा जे जमिन रहेछ
त्यही त।
त, त्यस्तो पनि हो त।
35 वर्षभित्र ग्लानी र भारी बोकिकन त्योभन्दा अनि चाहिँ 18-20 वर्षसम्म केही नगरे व्यवहारिक तालिम जागिर खुवायो, माइत बस्दिनँ, घर बस्दिनँ, अनि पागल बनाइदियो।
अनि यिनलाई पागल बनाएकै घरका तिनी छोराछोरीले परिवारले श्रीमतीले अरू कोही अनि
तालिम 10 वर्ष भइकन काउलीमा 7-10 वर्ष।
तर उहाँलाई अहिले डिस्काउन्ट गरेर गराउनुपर्छ, डिस्काउन्ट गरेर गराउनुपर्छ।
मलाई उद्धार गर्नु नपर्ने जसो अब हामीले पनि
सबैजना सुन लीला, अब तिमी हामी सबैले चाहिँ मिलाएर मेरो हस्पिटल तर्फबाट पनि मैले गर्नेसम्म गरिदिन्छु, तिमीलाई जति लाग्छ त्यति मैले त्योभन्दा बढी मैले गरिदिन्छु, त्योभन्दा अरू के गर्न सक्छु त मैले।
हजुर सर,
तर उहाँको कोही नभेटिएको भए, तपाईँहरू कोही नभेटिएको भए फ्रीमा गरिदिन्थेँ त्यो होइन,
ठिक भन्नु
हो नि।
कुरा बुझ्नु भएन। तपाईँहरू भेटिसकेपछि त अनि मैले किन लगानी गर्ने त? मैले त उहाँलाई लगानी गर्ने ठाउँमा त अरू गरिबलाई लगानी गर्छु नि त।
त्यही त
के कसो सही छ?
हो, एकदम सही, एकदम ठिक हो।
जसलाई भन्दा नियम कानुन बराबर
अनि उहाँलाई अनि यो सिजोफ्रेनिया रोग चाहिँ उहाँको सिजोफ्रेनिया नै हो, साइकेट्रिक सम्बन्धी, साइकेट्रिक सम्बन्धी हो।
साइकल
ऊ उहाँ पिएचडी बाबा हो, उहाँ 30 वर्षसम्म दुःख पाउनु भएको उहाँले। ऊ हेर्नुहोस् अहिले कति जेन्टलमेन हुनुभएको छ,
अलि सिधा गर्नुभयो,
सिधै हुनुहुन्छ। एउटा चाहिँ तपाईँले चाहिँ उसको लक्ष्मीप्रसाद देवकोटाको कविता भनिदिनुहोस् ल, यो सबैलाई यहाँ भनिदिनुहोस्।
संसार रूपी सुख स्वर्गभित्र रमे रमाई भित्र चित्र सारा भयो त्यो मरुभूमि तुल्य रातै परे झैँ अब बुझ्नु बल्ल रहेछ संसार निशा समान आएन जिउँदै रहँदा नि ज्ञान। आखिर श्रीकृष्ण रहेछ एक न भक्ति भो ज्ञान न भो विवेक। महाकवि लक्ष्मीप्रसाद देवकोटाले। मै झैँ छैन विचित्रहरू केही कुरा संसारमा सुन्दर। मेरो बास समुद्रमा छ गहिरो निलो बडे मन्दिर। अन्तै छैन जहाँ अगाध जलको छानछालका उर्लन। ठुला फिँज लगाउँदै सुरमा गडगड पहाडै भन। मेरै हो महिमा हिमालय महान चाँदी चुला यसरी। घेरा उत्तरमा छ जो झिलिमिली शोभा हजारौँ थरी। बल्ने साँझ बिहान सुनहला वैकुण्ठमा झैँ झलमल। बस्छन् श्री शिव पार्वती दुवैजना आनन्दमा भई शीतल। गाई झर्दछ झन्झनी म चन्दुवा आकाश पारिकन। इन्द्रेणी झलमल्ल रङ्गहरूका लच्काइएको क्षण। सारा झार पात रुखहरूले गाना झिकी झुमझुम। गानाकै दुनियाँ बनाऊ नयाँ खोली नयाँ समसम।
मित लगाइदिनु पर्छ।
फोटो हामीलाई पनि
खिच्दैन खिच्दैन।
उहाँकै फोटो पनि लिँदाको।
अब यस्तो मान्छेहरूले बाटोमा दुःख पाएर हिँड्दा कसरी चाहिँ निद्रा लागेको होला।
त्यही त। अनि
अब जस्तो अहिले लीला भाइकोबाट भाइको त धेरै भएको रहन्छ। त्यो हात त तपाईँको काटेको हात देखाइदिनुहोस् त, ल हेर्नुहोस्, यो हात त यत्रो सुन्निएर।
त्यतिखेर काटेको
सुन्निएर।
अनि यहाँ लिएर यो ड्रेसिङ गरेर घाउ चाहिँ
अहिले घाउ बिस्तारै हुन्छ तर उनीहरू कुरा खिचिया छैन, अझै अलिअलि त्यो औषधिले गर्दा
हुन्छ, निको हुन्छ, निको हुन्छ।
हजुर, 10 दिन हुन्छ।
अनि हजुर,
बिच भइसकेको छ।
हजुरले त्यो जे छोरालाई चाहिँ यसो
मैले गरिरहेको छु, म बित्तिकै भइहाल्छ।
हजुर,
छोरालाई विशेष हो, अब त्यहाँमाथि पनि खोज तलास गर्नुपर्ने स्थिति हुन्छ।
म पनि जान्छु।
अब
मान्छे बनाइदिउँ, अब एकचोटिमा चाहिँ ट्राई गरौँ होइन। र यस्तो
भाइ पनि अलिक बिरामी नै छ, ऊ त्यो दिमागकै समस्या औषधि म गएर
अहिले खाएको हामी काम गरिरहेकै मान्छे हो, अहिले
उसलाई बोलाएको आउन सकेन, कान्छो।
ए हो,
कान्छो बुवालाई नि औषधि नै खाइरहनु भएको छ, दिमागकै समस्या हो।
कसलाई?
पछि अन्त्य होइन।
बुवाको।
ए,
खानुको लागि समस्या छ भने उपचार बिस्तारै
तपाईँले पनि टाउकाको समस्या छ?
टाउको समस्या उहाँले औषधि 15-20 वर्ष 15-16 वर्ष।
मेरो टाउको त केही भएको छैन।
कति वर्ष हुनुभयो तपाईँको?
काम गर्दैको बहनी छिटी जलो मात्रैको कुरो पर्छ, जीभन्दा कुरो
तपाईँको उमेर कति भयो?
ए, उमेर 74 75 भयो।
जे कुरा
त्यो लिथियम र ओलान्जापिन
अहिले चाहिँ यहाँ हात चाहिँ दुईवटा घुँडा चाहिँ तपाईँको बसेपछि उठ्नु
कमजोरी हो भने त्यही कमजोरी। अब भारी बोक्या बोके बच्चा चाहिँ गाउँ त्यो भिरको घाँस काट्नु पर्यो, लेखको घाँस काटेर ल्याउनु पर्थ्यो। मैले सहित 18 15 18 सम्म
यो यस्तो गोपाल भएको कति वर्ष भयो खास एकचोटि?
व्यवहारिक
यो त यो भएको चाहिँ अहिले 5 वर्ष 6 वर्ष भयो यस्तो भएको चाहिँ।
खानु मात्रै जे
पहिला
पहिला त अलिअलि त पहिला नि थियो, पहिला अलिअलि नै थियो।
न्यायाधीशहरू भएको
हामीले चाहिँ ख्याल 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 गऱ्यौँ होइन। बिहे गरेपछि पञ्चराज पूजा आएपछि यो चाहिँ भनौँ छटाएर हिँड्न थाल्यो। अनि त्यो गर्दा गर्दै आखिरीमा चाहिँ
अनि यसरी चाहिँ हिँडिरहेको अवस्थामा कहाँ होला के होला कतैतिर हराइसकेपछि पुलिसमा पनि रिपोर्ट गरिएन लीला?
होइन, गरेको त्यो गरेर एकचोटि त हामीले खोजेर ल्यायो, स्याङ्जाबाट ल्यायो।
स्याङ्जाबाट होइन, अस्तिको
एकचोटि चाहिँ अस्ति बेला त मैले चाहिँ घरमा यहीँ राखेरै उपचार गरेँ हो।
अनि यसो गराइदिउँ त नभए उहाँलाई चाहिँ औषधि उपचार गराउँ, तपाईँहरूले राख्न सक्नुहुन्न भने एउटा मानव सेवा आश्रम छ, आउनुहोस्।
हजुर, मानव सेवा पहिला आफ्नो खानाको चाहिँ क्याम्प नमिलेको हो र गहुँ धान बोक्दैको म अस्तिसम्म चाहिँ असारे यो धानहरू।
अब उसलाई त एक मासै छोड्नै नहुने भयो।
होइन, एकजना मान्छे
आउने भयो कि नआउनु भयो?
अब मलाई चाहिँ उहाँ गएर चाहिँ घाँडो
परिवार
म एउटा मिटिङमा छु, म एकैछिनमा फोन गर्छु है, एकैछिनमा फोन गर्छु है, म एउटा मिटिङमा छु है।
तैँले काम गर्नै सक्दैनस्।
है।
काम गर्नु कुरो
हेलो।
फेरि 2-4 दिन गर्छ, एक महिना 15 दिन भागिहाल्छ।